2610 आसपासमा केही दिन साइडवेज बसेर माथि रिकभर गर्न खोज्दा असफल भइसकेपछि आज फेरि ठुलो इम्पल्सिभ बेरिस क्यान्डल बनाउँदै बजार तल झर्नुलाई कसरी लिन सकिन्छ? माथिबाटै घटिरहेको बजार झन तल्लो लेभलमा झन ठुलो बेरिस क्यान्डल बनाउँदै तल झर्नुलाई कसरी लिन सकिन्छ र यस्तो अवस्थामा अब हामीले कस्तो ट्रेडिङ स्ट्राटेजी बनाउने भनेर आज छलफल गर्नेछौँ। र यसको लागि हामीले आजको क्यान्डल र भल्युम एनालाइसिस गर्नेछौँ, आजको इन्टरडे चार्ट हेर्नेछौँ, स्मार्ट मनी कन्सेप्ट एसएमसीमा आधारित रहेर 15 मिनट, 1 घन्टा र daily multi time frame chart analysis गर्नेछौँ। र यो सबै गरिसकेपछि अन्त्यमा नेप्सेको डिरेक्सन र त्यो अनुसार हामीले कस्तो ट्रेडिङ स्ट्राटेजी बनाउने भनेर छलफल गर्नेछौँ। नमस्ते, म हरि लामिछाने, स्मार्ट स्टक नलेज च्यानलमा हजुरहरूलाई स्वागत छ। भिडियो हेर्दै जाने क्रममा भिडियो मन पऱ्यो भने भिडियोमा एक लाइक गर्न नबिर्सिनुहोला, साथै च्यानल सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन प्रेस गर्न पनि नबिर्सिनुहोला। नेप्सेमा आज फेरि ठुलो गिरावट आएको छ। करिब 19 अङ्कले घटेर नेप्से इन्डेक्स 2599.58, करिब करिब 2600को बिन्दुमा बन्द भएको छ। कारोबार रकम चाहिँ ह्वात्तै घटेको छ। जम्मा 3 अर्ब 23 करोड हाराहारीको मात्र कारोबार भएको छ। क्यान्डल हेर्छौँ भने नेप्सेमा आज एउटा बेरिस क्यान्डल बनेको छ। अगाडि तिनवटा क्यान्डल चाहिँ सानो सानो बन्दै थियो भने आज फेरि ठुलो बेरिस क्यान्डल बनेको छ र कारोबार रकम चाहिँ 20 दिनको एभरेज कारोबार रकमभन्दा पनि तल र पछिल्लो समय आएको कारोबार रकमभन्दा एकदम कम नै देखिन्छ। इन्टरडे चार्ट हेर्छौँ भने मार्केट ओपन भए लगत्तै सुरुवाती चरणमै तेज घटेको थियो। त्यसपछि बिचमा केही माथि जाने प्रयास गरेर पनि खासै माथि गएन। फेरि बिस्तारै बिस्तारै घट्दै बजार तल आउँदै केही साइड बस्दै अन्तिममा डेलो क्रिएट गरेर सधैँ चाहिँ लास्टमा केही पोइन्ट सुधार भएर बन्द भएको देखिन्छ। र सर्फेसले हामीले लोवर टाइम फ्रेममा ट्रेन्ड अथवा प्याटर्न के छ भनेर हेर्छौँ भने बजार अहिले घट्दो क्रममा देखिन्छ। मार्केट चाहिँ 2610को देखि 2630को लेभलमा चाहिँ केही दिन साइडवेज बसिरहेको थियो। आजको मार्केटले चाहिँ त्यो साइडवेजलाई ब्रेकडाउन गरेर तल झरेको देखिन्छ। र लोवर टाइम फ्रेममा सर्फेसली ओभरअल प्याटर्न हामीले हेर्ने भने माथिबाट तल घट्दो क्रममा डाउन कन्टिन्यू गरिरहेको क्लियरली देखिन्छ। 15 मिनट्स टाइम फ्रेममा पनि उस्तै प्याटर्न छ। इन्टरनल्ली मार्केटले 2754मा एउटा टप लगाइसकेपछि चाहिँ डाउन ट्रेन्डको लोवर हाई र लोवर लोको सिरिज एउटा बेरिस च्यानल क्रिएट गर्दै बजार चाहिँ यसरी तल आइरहेको छ। तल्लो लेभलमा आएर चाहिँ 2610 आसपासमा आएर चाहिँ डबल बटम बनाउँदै केही माथि जाने प्रयास गरे पनि खासै माथि जान सकेन र फेरि अहिले चाहिँ बजारले अगाडिकै ट्रेन्डलाई कन्टिन्यू गर्दै बजार तल चाहिँ झरेको छ। बजारले केही रिभर्सलको इन्डिकेसन चाहिँ दिएको थियो, तर खासै त्यो माथितिर जान सकेन। अल्टिमेटली मार्केटले बिना ट्र्याप र म्यानिपुलेसन तलतिर आफ्नै ट्रेन्डमा बगिरहेको जस्तो चाहिँ देखिएको छ। हामीले माथितिर जान्छ एजम्सन गरे पनि मार्केटले त्यसलाई कन्टिन्युटी गर्न सकेन। माथि गएर स्ट्रक्चर ब्रेक गरेको चाहिँ देखिँदैन लोवर टाइम फ्रेममा, जसले गर्दा मार्केटको फ्लो हामीले हेर्ने भने माथिबाट तल एउटै लयमा घट्दै आइरहेको प्रष्ट रूपमा बुझ्न सकिन्छ। र 15 मिनट्समा मार्केट स्ट्रक्चर हेर्दा चाहिँ एउटा अगाडिको हाइलाई पार गरेर माथि हायर फर्मेसन गरेको हुनाले यो तल आइरहेको मुभ चाहिँ करेक्टिभ मुभ, करेक्सनको लागि मात्र आएको हुन सक्ने र अल्टिमेटली बजार चाहिँ माथितिर जान्छ कि भनेर जुन हामीले अगाडिदेखि एजम्सन गरिरहेका छौँ, 2546को लोलाई ब्रेक नगर्दासम्म चाहिँ यो एनालाइसिस स्टिल पनि भ्यालिड हुन्छ। यो मार्केट स्ट्रक्चर अनुसार, टेक्निकल अनुसार हामीले यो कुरा हेर्न सक्छौँ र 2546लाई ब्रेक नगर्दासम्म चाहिँ केही तल आए पनि फेरि माथितिर फर्किन्छ कि भनेर एजम्सन गर्न सकिन्छ। र अर्को महत्त्वपूर्ण कुरा भने चाहिँ मार्केटले खासै ठुलो पुलब्याक बिना माथिबाट एकहोरो घट्दै आइरहेको हुनाले पनि बजारले चाहिँ एउटा माथितिर एउटा रिकभरी मुभ चाहिँ दिन्छ कि तलै जान परे पनि एउटा राम्रो मुभ दिएर अनि बल्ल तलतिर जान्छ कि भनेर एजम्सन गर्न सकिन्छ। स्मार्ट स्टक नलेज कम्युनिटी विस्तार गर्ने उद्देश्यले मैले वाट्सएपमा एउटा फ्री लर्निङ तथा इन्टरेक्सन ग्रुप क्रिएट गरेको छु। यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने त्यो ग्रुपमा जोइन गर्न सक्नुहुन्छ। ग्रुप जोइन गर्नको लागि लिङ्क तल कमेन्टमा, पहिलो कमेन्टमा राखेको छु, पिन गरेको छु, अथवा यो भिडियोको डिस्क्रिप्सनमा पनि लिङ्क छ, त्यो लिङ्क क्लिक गरेर डाइरेक्टली जोइन गर्न सक्नुहुन्छ। अब जाउँ आवरली टाइम फ्रेममा। आवरली टाइम फ्रेममा माथिबाटको मार्केट अहिलेको जुन यो रिसेन्ट हाईपछि बजारको घट्दो क्रमको ट्रेन्डलाई चाहिँ माथिबाट तल घटिरहेको छ। कुनै पनि किसिमको रिभर्सलको इन्डिकेसन छैन, डाउन गइरहेको, कन्टिन्यू गरिरहेको अवस्थामा देखिन्छ। यो 2546मा एउटा लो क्रिएट गरिसकेपछिको यो मुभ चाहिँ एउटा इम्पल्सिभ टाइपको मुभ, तेज बढेर माथि गएको थियो र अहिले घटाइ चाहिँ बिस्तारै बिस्तारै बजार केही तल आउने, फेरि साइडवेज बस्ने, फेरि तल आउने, साइडवेज बस्ने, तल आउने, साइडवेज बस्ने, तल्लो लेभलमा साइडवेज बस्ने, यसरी तल आउने यो प्याटर्न चाहिँ देखिएको हुनाले अहिले तल आइरहेको मुभ चाहिँ नर्मल करेक्सनको लागि मात्र आएको हुन सक्ने र फेरि पनि माथितिर जान्छ भनेर जबसम्म यो 2546लाई ब्रेक गर्दैन तबसम्म यो एजम्सन चाहिँ हामी गर्न सक्छौँ। मार्केटमा हामीले जहिले पनि टु वे सोच्न पर्ने हुन्छ र त्योभन्दा पनि अगाडि नै हामीले एउटा कुरा चाहिँ के देख्छौँ भने इन्टरनल्ली र मेजर रूपमा आवरली टाइम फ्रेममा इन्टरनल र मेजर, इन्टरनल हेर्छौँ भने यसरी बजारले चाहिँ अगाडिको लोलाई ब्रेक गरेर तल झरेछ भने मेजर रूपमा नै अगाडिको लोलाई ब्रेक गरेर तल झरिसक्यो हुनाले बजार चाहिँ माथि अहिले गइरहेको जुन गएको थियो यो 2600 2546देखि 2750 आसपाससम्म यो लेभल चाहिँ एउटा करेक्टिभ मुभ मात्र र अल्टिमेटली मार्केटले यो अगाडिदेखिकै ट्रेन्डलाई फलो गर्ने हो भने चाहिँ मार्केटले 2546लाई नै ब्रेक गरेर तलतिर जानुपर्ने सम्भावना चाहिँ हुनसक्छ। यो कुरा चाहिँ हामीले बुझ्न पर्ने छ। त्यसैले जबसम्म मार्केटमा चाहिँ एउटा रिभर्सलको इन्डिकेसनहरू क्लियर रूपमा देखिँदैन तबसम्म चाहिँ सतर्क र सचेत भएर नै हामी अगाडि बस्नुपर्ने हुन्छ। यो कुरा सेयर गर्न चाहन्छु। यो सँगै महत्त्वपूर्ण एनालाइसिस डेली टाइम फ्रेममा बाँकी नै छ। त्योभन्दा अगाडि यदि हजुरहरूलाई मेरो यो भिडियो मन परिरहेको छ, एनालाइसिस मन परिरहेको छ भने कृपया भिडियोमा एक लाइक अवश्य गरिदिनु होला। कुनै स्टकको स्टक एनालाइसिस तथा अपडेट चाहनुहुन्छ भने कमेन्टमा लेख्नुभयो भने म त्यसको रिप्लाई कमेन्टमा नै गर्नेछु। साथै हप्ताको अन्त्यमा स्टक एनालाइसिसको भिडियो पनि आउँछ। साथीभाइमा यो भिडियो सेयर पनि गर्न सक्नुहुन्छ। र यदि अहिलेसम्म च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन प्रेस गरेर जोडिनु होला। 11:30देखि 12:30सम्म डेली रूपमा हामी युट्युबमा लाइभ पनि बसिरहेका हुन्छौँ। गुगल मिटमा हजुर प्रत्यक्ष जोडिन पनि सक्नुहुन्छ त्यो टाइममा। यदि हजुर इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गर्नुहोला। साथै अब छिटै नै नयाँ क्लास सञ्चालन हुँदैछ। स्मार्ट मनी कन्सेप्ट एडभान्स्ड लेभलको टेक्निकल एनालाइसिसको कोर्स हो। यदि हजुरहरू एडभान्स लेभलको कोर्स एकदम सिम्पल र सटिक रूपमा सिक्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। यो कोर्स गरिसकेपछि मेजर पोइन्ट्स के के बेनिफिट हुन्छ भनेर स्क्रिनमा हाइलाइट गरेको छु, हजुरहरू पढ्न सक्नुहुन्छ। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजरको रूपमा मलाई लिन चाहनुहुन्छ, लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर किनबेच गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर छ 9863805867, यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब जाउँ डेली टाइम फ्रेममा। डेली टाइम फ्रेममा पनि आवरले जस्तै माथिबाट बजार चाहिँ घट्दो क्रममा अन्डर करेक्सनको फेजमा रहेको अथवा डाउन कन्टिन्यू गरिरहेको फेजमा चाहिँ देख्न सकिन्छ। तर डेली टाइम फ्रेममा हामीले हेर्ने हो भने लगभग बजारले चाहिँ यो तल्लो लेभलबाट 2546बाट चाहिँ एउटा इम्पल्सिभ एउटा सडन राइज मार्केटले गरेको हुनाले जबसम्म यो लेभललाई ब्रेक गर्दैन तबसम्म अहिले तल आइरहेको मुभ चाहिँ करेक्टिभ मुभ मात्र रहन सक्ने, सिम्पल यो बिस्तारै घटेको हुनाले एकुमुलेसन टाइपको मुभ पनि देखिएको छ, जसले गर्दा यो करेक्सन नर्मल हुन सक्ने। र हामीले एजम्सन गरेका थियौँ 2580देखि 2600को लेभलबाट एउटा रिभर्स हुन्छ कि भनेर, अथवा यो मुभको जुन राइज करेक्सन र कन्टिन्यू गर्छ कि भन्ने हिसाबले एनालाइसिस गरेका छौँ। यो लेभललाई यदि मार्केटले होल्ड गर्न सक्दैन भन्यो भने, किनभने भर्खरै मार्केटले चाहिँ यो 2630 हुँदै 2610को साइडवेजलाई ब्रेक गर्दै तल झरेको हुनाले इमिडिएटली यो लेभलबाट फर्केन भने पनि मार्केट चाहिँ 2570देखि 2550को लेभलबाट चाहिँ रिभर्स हुन्छ कि भनेर हेर्न सकिन्छ। अब मार्केट रिभर्स हुन्छ कि भन्ने चाहिँ हाम्रो एजम्सन रह्यो, प्रेडिक्सन रह्यो, यस्तो होला कि भनेर। तर हामीले मार्केटमा प्रेडिक्सन भन्दा पनि मार्केटको ट्रेन्डलाई चाहिँ फलो गर्नुपर्ने छ। अहिलेको ट्रेन्ड चाहिँ घट्दो क्रममा भएको हुनाले हामीले पहिलो प्रायोरिटी चाहिँ बजार घटिरहेछ भन्ने हिसाबलाई नै हेर्नुपर्छ। र जबसम्म यसले क्लियर रिभर्सलको इन्डिकेसन दिँदैन, पहिलो इन्डिकेसन लोवर टाइम फ्रेममा यसले स्ट्रक्चर चेन्ज गर्छ, अर्को भल्युमहरू बढ्दो क्रममा देखिन्छ। सो जबसम्म केही आधारहरू देखिँदैन माथितिर फर्किनलाई तबसम्म चाहिँ बाई गर्नको लागि चाहिँ केही जोखिम हुनसक्छ, यो कुरा चाहिँ हेर्न सकिन्छ। र तल आउने क्रममा बाई गर्दै हुनुहुन्छ भने पनि स्टप लसको कुरालाई चाहिँ कहिले पनि बिर्सिनु हुँदैन, स्टप लस गरेर नै अगाडि बढ्नुपर्ने हुन्छ। भिडियो अन्त्यसम्म हेर्नुभएकोमा thank you भन्न चाहन्छु। अहिले यतिखेरसम्म आइपुग्दा पनि भिडियो लाइक गर्नु भएको छैन भने कृपया भिडियो लाइक गर्नको लागि र च्यानल सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन प्रेस गर्नको लागि रिमाइन्ड गराउँदै आजको भिडियो एन्ड गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।